हेलो दर्शकबिनहरू नमस्ते। आज म चाहिँ यहाँनिर निकै समयमा घाम लागेको हुनाले भिडियो फेरि गर्दैछु होइन। अरू अपडेट त सकिला राई युट्युब च्यानलबाट आइ नै रहेको छ। आज चाहिँ हामी यहाँनिर दाउरा लिन जाँदैछौँ, ढोका मेरो अनि हाम्रो family as a whole family यतै नुलाम्बुङ पनि माथि। खै नुलाम्बुङ चाहिँ हाई, आज नुलाम्बुङ हाई गर्दैन। अनि यहाँ बाटोमा रोडमा जाँदैछौँ क्या दर्शकबिनहरू। पर डोजरले ट्याङ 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 गरेर कस्तो आवाज डिस्टर्ब गरिरहेको छ खोला छेउमा। दाउरा लिन जाँदै गरेको। सो त्यही भएकोले गर्दा लङ टर्ममा चाहिँ म चाहिँ भ्लग ल्याउँदैछु यहाँनिर होइन। सो भिडियो हेर्दै गर्नु होला आज हामी के के गर्छौँ होइन भरे बेलुकासम्म। Then after कुकको भिडियो त मिसको च्यानलबाट आइहाल्छ होइन भन्दै बाटो नि रौला। के हो सिङ जस्तो बनाएको त्यस्तो हुन्छ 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 ल हिँड्यो हिँड्यो।
अरे गाईको सिङ हुँदैन, गाईको सिङ नभएर कुकुरको सिङ हो।
ढुङ्गा त फुटाइसकेछ त हौ आजसम्ममा त है। आमामा यार, मेसिन भनेको मेसिन हो नि।
माल भनेको माल, माल अनि चाल पाउनु पऱ्यो नि त,
ट्याङ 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 कि ट्याङ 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 दिएको दिएको यार।
चाल पाउनु पऱ्यो क्या त।
आमामामा जुम गर्नु त यार कस्तो खतरा हानेको ट्याङ। भाइ चाहिँ पर्खिने पर्खिने ए खै यारले गुरुजी पनि हुँदो रहेछ नि त। ल ठिक छ। अनि यहाँ ढुङ्गानिर यस्तो मजाले फुटाउँदै रहेछ है। डरा होइन होइन बिस्तारै। आमामा यार डिसास्टर त नि त्यसै आइहाल्छ नि डिसास्टर होइन। लाग्छ कि ढुङ्गाले। उफ आमामामा धुलो त यार। होइन होइन ल हिलोमा डुबी गरेर खुट्टा धुँदैछ सबै। रोड बन्ने भयो हाम्रो गाउँमा दर्शकबिनहरू। के मजाले यार डङ्का डङ फुटाएछ हौ। अलि उँभो भई हिँडाउनु छैन।
तानेर छोड्दै गर्ने।
ल हिँड हिँड छिटो छिटो धुलो भयो यहाँनिर। उफ यहाँ चाहिँ हाम्रो सकिलाले चारो टिप्दैछ है दर्शकबिनहरू। नुलाम्बुङले बोक्ने अरे। ए ल मेरो टोपी नै झऱ्यो है। कति बोक्छ नुलाम्बुङ?
टोपी त झर्ने नै हो, मिलन सर झर्ने नै हो।
टोपी बाङ्गिने नै झऱ्यो नि यहाँ।
छोरा हिँड्यौ कि के हो?
सयबुङमाथि नै गइसक्यो। टाइममा पनि टिप्नु सघाउ न देमालाई।
देमालाई नसकाउने त्यस्तो है छोरा पनि।
ल टिपौँ टिपौँ दर्शक पनि यो चारो मस्त मजाले खान्छ नि सुँगुरले यस्तो है। बोका जस्तो होइन, यो घोडा जस्तो चाहिँ हो। लाइक अ हर्स भने जस्तै हो। यसको चारो है होइन। सुँगुर धेरै पछि हरेक चिज महँगी भयो भने केहीले बाँकी नराख्दो रहेछ नि त। सुँगुर पनि धेरै पालियो भने चारो थोरै हुन्छ, चारो थोरै भएपछि जेको पनि खाइहाल्दो रहेछ नि। ल हाम्रो नुलाम्बुङको भारी पुग्छ।
पुग्छ होला हौ त्यति भए।
कति सक्छ नानी बोक्नु?
एकछिन
एक भारी एक भारी मात्रै
यति
हो।
ल हिँड न
के के गेडा नानी त? खै मैले त चिनिनँ नानी। यहीँ छोडाक्ने ल यता राखिदिइराखौँ न त।
शीतलमा राखिराखौँ न।
असेलु अनि अहिले कहाँ फल्ने सिजनै होइन।
जाउँ बेबी।
ल जाउँ, फलेको छ भने खाइदिउँ न त। हामी पनि खानु मन लागिरहेछौँ होइन। ऐसेलु खाऊँ न। ऐसेलुको बोटमा इसाराले नबोला मायालु मै खाइदेऊला ओठमा। मायालुलाई चिठी लेख्ने मसी छैन डटमा, मसी छैन डटमा। पहिले लाउँथ्यौ कुर्ता सुरुवाल अहिले मिनी स्कर्टमा। ए ऐसेलु को बोटमा इसाराले नबोल मायालु मै खाइदिउँला ओठमा।
मिनी स्कर्टमा देखाइदेऊ त ल।
खै हो नाच चाहिँ।
मै खाइदिउँला।
मायालुलाई चिठी लेख्ने मसी छैन डटमा, मसी छैन डटमा। पहिले लाउँथ्यो कुर्ता सुरुवाल अहिले मिनी स्कर्टमा। खै नुलामुङ चाहिँ नाचेको आज ननाच्ने।
कस्तो हाँस उठ्दो गीत पनि हौ। पहिले लाउँथ्यो कुर्ता सुरुवाल, अहिले मिनी स्कर्टमा।
अनि
अलिकति देखाइदिएको नि त, पहिले लाउँथ्यो कुर्ता सुरुवाल, अहिले मिनी स्कर्ट।
यो त हाम्रो अविनाशजीले लेखेको गीत पो त है, ए के अरे लेखेको होइन, म्युजिक चाहिँ उसको, लेख्नु त के पो थियो उहाँको नाम त
अविनाश सरले। त्यसो भए उहाँलाई धेरै धेरै धन्यवाद अविनाश सरलाई, किनभने हामीलाई युट्युबको उमा धेरै सपोर्ट गर्नुभएको छ एकदम निस्वार्थ तरिकाले होइन।
होइन, एकछिन है सपोर्ट गर्नुभएको थियो।
हो साँच्चै कतिपय मान्छेहरू स्वार्थी हुन्छ नि त, तर उहाँ त एकदम मलाई त एकदम राम्रो लागेको छ सर त।
हो हो, कतिले जानेर पनि सिकाउँदैन होइन। उहाँ त्यो एकछिन है, राइटरको नाम त बिर्सिनु हुँदैन त यार, सर्जकको नाम त म सम्झिन्छु।
धेरै धेरै धन्यवाद।
राइटरको नाम त तरिका कस्तो आएन हौ। म्युजिसियन चाहिँ अविनाशजी हो, अनि प्रवीण बेडवाल र
अनि होइन, माथि माथि लेकैमा गुराँस, तल्ल तल्ल बेसीमा टुटुला भन्ने पनि उहाँको सरको होइन।
त्यो चाहिँ सिम्पल किराँतको शब्द, उसको सङ्गीत होइन।
त्यस्तो धेरै छन्।
घाँटीसम्म आउँछ नाम यार, आउँदै आउँदैन, के भएको उहाँको नाम?
हो त निकालिदिनु न।
हो त अहिले भएर आयो भने म भनिदिन्छु ल। सर्जकको नाम बिर्सिनु हुँदैन कि, यसरी गीत कसैको शब्दहरू होइन, सङ्गीतहरू उहाँहरूलाई सर्जक मान्नुपर्छ, राष्ट्रको गहना मान्नुपर्छ होइन दर्शकबिनहरू। अनि हाम्रो इनुलामुङले यहाँ अगाडि अगाडि गीत गाइदिँदैछ अहिले चाहिँ।
माथि माथि
लेकैमा गुराँस सोल्टिनी सोल्टिनी सोल्टीज्यू चौबन्दी तुक चोलीको कसो भयो, चौबन्दी चोलीको तुनमा अल्झियो मेरो मन,
फुलबुट्टे फुलबुट्टे तुनामा। तपाईँ चाहिँ म गाउँछु कस्तो हो न। चौबन्दी चोरीको फुलबुट्टे तुनामा अल्झियो यो मेरो मन,
फुलबुट्टे तुनामा अल्झियो मेरो यो मन, जुनेली रातैमा
तिम्रो आँखैमा रमायो मेरो मन।
गलेको बेला रिपेको बनाना। हाम्रो
राई मनलाई डुल्छ डुल्छ भनेर बाजे र बाबाले भन्दैछ अरे, बिग्रिन्छ डुल्नु दिनुहुन्न भन्छ अरे। हामी कहाँ साथीहरू डुल्नु दिन्छौँ हाम्रो छोराहरूलाई?
काम लाएको लाएकोमा हेर्नु साहेबुङले रेस्ट गरेको।
हामी त भरे यस्तो पनि चिकन लेग पिसहरू पनि दिने हो, काम पनि लाउने।
चिकन लेग पिसको चाहिँ सकिला युट्युब च्यानलमा हेर्नु हुन अनुरोध छ दर्शकवृन्दहरूलाई। मैले गरेको यो भाषणमा यहाँलाई कस्तो लाग्यो? हाम्रो दाउरा भनेको यो हो। ठिक छ, ओके, निकाल निकाल। ल हामी चाहिँ दाउरा चिर्ने ठाउँमा दर्शकवृन्द आइपुगेको छौँ यहाँनिर।
दाउरा बोकेर पो हिँड्ने हो।
सकिले म्यामले खतरा मुढा पल्टाउँदैछ कि हो। ए हावा चल्यो अझ त के भएर
काँक्रा
अब चाहिँ हिउँदो लाग्यो फेरि, अस्ति बर्खा लागेको थियो।
तिम्रो भनेको
यस्तो मजाले हुरी बतास चल्दैछ त नि। ओइ उडाइलान्छ है नुलामुङलाई हावाले।
म 10-15वटा बोक्छु, तिमी भने दुईटा यत्रो यत्रो म भनेको
ल दर्शकवृन्दहरू के बोक्ने त्यत्रो त्यत्रो,
अनि 10-15वटा बोक्छौ नि होला।
म चाहिँ यता एकछिन रेस्ट गर्नु।
10-15वटा
अब बङ बङ दाउरा चिर्नु पर्दैछ होइन, केटाकेटीको गफ के हो त्यस्तो।
छिर्ने होला।
अनि त्यस पछाडि घर जानुपर्ने छ है।
बोक्छु। बरु म त्यतिको बोक्यो भने तिमी पिग्लिरहन्छ।
यहाँ छ, यो चाहिँ पुरानो हो।
म भने नि
पुरानो त होइन, उयो चाहिँ हो, त्यो पुरै हो, त्यो चाहिँ हो, अर्को चाहिँ
यो त मैले पल्टाएर लिएको नि त माथिदेखि, हेर्नु न कस्तो छ पावर मेरो।
तल भएर नि मुला झिङ्गो अटेला
पावर छ छ छ खतरा छ। हो
सक्यो। तिमी जतिको भारी बोक्यो भने चाहिँ
आइया
भारी हालेर बोक्यो भने चाहिँ
लु पल्ट्याउँ त पल्ट्याउँ, खै तलको चिरिराख्नु पऱ्यो म चाहिँ। ल
25 केजीसम्म
ल यहाँ चाहिँ चिर्नुपर्छ कि भोलि पर्सि भ्याउँदा लैजाउँ न।
तलको पहिला चिर्ने हो, सुक्दै पनि गर्छ।
सक्छु। सक्छु होला होइन।
खुट्टा हान्छ है खुट्टा तिमीहरूले त
ऐ नचलाऊ है मान्छे, नचलाऊ है भन्छु।
खतरा दियो है सकिलाले दर्शकबिनहरू। आमामा यार बल त
अनि मलाई कस्तो रिस उठाउँछ, म त गुरुले रिस उठायो नि टिपेर
आमामामामा यार, यतिको खतरा चिर्दिने। वाह, फेरि फुर्काइदिएको त फेरि।
फुर्काउनु पर्दैन है, म आफै
ठिक गर, ठिक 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 त
सुकाउनु है,
त्यतै सुकाइदिउँ।
छेउ छेउ सुकाउनुपर्छ ल। अलिक साह्रो साह्रोहरू चाहिँ चिर्नु है,
आमा, यस्तो कहाँ चिर्नु सकिन्छ, दिनै बित्छ त यस्तो त।
अनि चिरिन्छ निकाल न भन्नुभएको।
यो चाहिँ कहाँ चिरिन्छ भनेको मैले यस्तो
साउले
चिर्न चिरिन्छ नि, मसिनो झिराउनु पर्छ कि दिनभरि छेउबाट
चिर्नु नि चिर्नु एकछिन
मेहनत गरेर। यो केटोले अब यहाँ हान भाइ, दे भाइ, काट भाइ। छोरा मात्रै माम हेर्ने हो अनि सोध्दा
नगर न, तिनीहरू चिर्ने हो नि, त्यो पुरानोहरू चाहिँ चिर्नु भनेको कि। टुक्राउँदै मलाई दिनु नि यता नभए फिसो गर्दै।
यहाँ आफैले त खालि टुक्राइदिने,
यहाँ छ एकछिन।
आफै त महादेव, कसले देला वर उत्तानो पर।
मैले नि पसिना चिरेर यो पनि पुरानो हो र जस्तो छ मिलन छ।
क्रिस्टलहरू।
चिर्देऊ न अनि के पुरा नयाँ अब।
नयाँ त चिर्ने होइन नि त तपाईँ।
ठुली त त्यहाँ पो आएर बस्दैछ तिमीहरूकोमा पो।
कहिले आएको? ए तेरो पुसै चाहिँ
ठुलो त्यो बुढा
विदेश डोनी भेटेको नि हामीले ठुलो
को? उतै बस्दै थियो त।
दुबई गएको छ।
कोसँग त दुबईमै अरे।
मलेसिया त थुप्रो हुन्थ्यो होला त्यहाँनिर।
अनि बाँदर छैन होइन, माइतीमा पनि साह्रै।
थाकेर यहाँ नखाइदेऊ न, त्यति नै पो त।
मेरो टोका चाहिँ कहाँ लगेको नानी?
ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे टु you अलिकति मान्छे राखिदिएको
नुलामुङको बर्थडेमा यसपालि बाबा के काट्ने?
केक। दर्शक थाकियो कि यहाँनिर, अब चाहिँ घर जाने बेला भयो।
नकाटेको है, नकाट्नु ल यसपालि पनि है।
केक चाहिँ काटिदिन्छु म।
ठुलो राँ काट्नुपर्छ है। ल यसको चाहिँ सालै विषय गर्नु होला, दादाको चाहिँ नगर्नु होला।
दादाकोमा केक काटेको, नुलामुङकोमा नकाटेको नि त केक।
ए अँ
नकाटेको त पहिला पहिला काटेको नि त।
अनि पहिल्यै त नि।
एक एकचोटि काटिदियो
ल दर्शक बिन्दुहरू, अब चाहिँ हामी घर लाग्ने, यो केटाकेटीको गफै के खालको खै
सकियो त नि कुरा।
दाउरा होइन, एकजनाको मात्रै त्यहाँ भारी लाउनु अनि परतिर लाउनुपर्छ।
पर लगाऊ।
मेरो त्यही लगाउँछु।
यो बदाम खाजाइ ल थाप्दैछ त अहिले, अघि नखाने मान्छे त हेर, अघि मलाई उसले दङ्गाउँदै आएको मान्छे फेरि आफै पो आउँछ त, ट्याप्प समाउँछ जुगा जस्तो फेरि।
साबुन यहाँ पो लाउनु सक्छ? म आफै नानी, म पालोमा लाउँछु।
ल लगाऊ लगाऊ, मिठो छ अहिले त? अघि त मन पर्दैन भन्थ्यो त नि, किन नखाएको अघि?
यो थिएन।
गफाइदियो मान्छेहरूले। अब खाइहालेपछि चाहिँ अब खाऊ न अब। ए थाकियो कि नानी, यत्रो दाउरा चिरियो हौ दर्शक बिर्नौ। यो मैले हौ पर सकिलाले साहेब भारी ल्याउँदैछ यहाँनिर। अब चाहिँ हामी जाने ल। मेरो चाहिँ कहाँ लाउनु, यताको काँचो कि तलको लिएर आउनु? काँचो अनि यस्तो यस्तो काँचै बोक्नु त। ए ल दर्शक बिन्दुहरू, हामी चाहिँ लाग्दैछौँ है यहाँनिर। साहेबुङको भारी बोक्दैछ, टाइमनको, सकिलाको, नुलाम्बुङको चाहिँ पर छ। त्यो होइन होइन, अगाडि अगाडि, आगे आगे तोपाईको गोला, पछि पछि मेसिन गन बरार। हामी चाहिँ यता छु भारी बोकेर गीत गाएको।
बाउला काजी बाउले र त।
बाउला काजीले भारी बोकेपछि बाउलिन्छ नि त, के गर्नु अब। यो मैले सुखदेव राईको कपी गरेको नि त, उहाँ त्यसै भन्नुहुन्छ नि, मिठो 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 खानुपर्छ आज अरे, त्यस्तै क्या। सो दर्शकवृन्दहरू के गर्नु, गाउँले जिन्दगी दुःख पाइया छ, सहरमा बस्ने भाग्य छैन रहेछ होइन। सहरमा बसेर ढुइँ मोटरसाइकलमा कुद्नु पाए त हुन्थ्यो भने कहिलेकाहीँ त कुदिन्छ नि हामी पनि होइन म्याम। हिजो गएर आएको भर्खरै, राइट now just Bhojpur, हामी भोजपुर बजार घुमेर पहिले पहिले त्यही बाटो हामी पैदल हिँड्दाखेरि कति दिन लाग्थ्यो नि,
2-3 दिन।
एक दिनमै आउँदा आइन्थ्यो। तर यति मरिहत्ते
लु एक दिनमा चाहिँ गएर फर्किँदै आएनन् होला है।
कसम हामी त कतिखेप आएको आएको नानी, प्रायः जस्तो आधा नै, आधा भन्ने चलन भाषा छ कि हाम्रो, आधा भनेको चाहिँ बिहानै गयो त्यही दिनै, अनि जाँदा नै कुकुमतिर उज्यालो हुने गरी जान्थ्यौँ नि त हामी त। अनि उहाँबाट 3 बजीतिर हिँडेर यहाँ 7-8 बजीतिर आइपुग्थ्यौँ नि रातिको।
मिलन सर के गरेको बाइकमा बोकेको हौ, पुरा मेरो त चित्राहरू दुखिरहेको छ।
बस्नु पो जान्नुपर्छ त बाइकमा त नानी, नाच्न नजान्ने आँगन टेढो भनेर हुन्छ होइन।
आया भोलि के
अरेमा मजाले बस्नुपर्छ। त्यस्तो थियो चलन दर्शकबिनहरू कुनै बेला होइन। अहिले बाइकमा पनि त्यस्तै छ हालत, रात पर्छ नै आउँदा आउँदै। यो जति छिटो भए पनि मान्छेलाई नहुने, जति फेसिलिटी भए पनि।
9 बजी हामीलाई हिजो 9 बजी गएर अनि कति 11:30
3:30 बजीतिर हिँडेको उहाँबाट, 4 बजी गाउँ आइपुगेको थिएँ म।
4:30
4 o'clock भन्दै थियो होइन, 4 गाउँमा।
4:30तिरदेखि हिँड्नु होला उनले चाहिँ मोहन सरकोदेखि।
4:30 होइन, 4:20-25 चाहिँ भएको थियो त्यस्तै कति त्यस्तै छ होइन दर्शकबिनहरू। मान्छेलाई अहिले यहाँनिर प्लेन हेली नै भए पनि समय त्यति नै हो, म्यानेज गरिँदैन है। पहिला हामीले फुट ट्राभलबाट पनि, फुट ट्रेकिङबाट पनि त्यति नै टाइममा आइपुगिन्थ्यो लगभग होइन। तर त्यो चाहिँ फिक्स चाहिँ हुन्छ है दर्शकबिनहरू, फुटको चाहिँ पैदल हिँड्दा चाहिँ, किन भन्दाखेरि बिस्तारै अहिले त कहाँ के हुन्छ, कहाँ गाडी बिग्रिन्छ होइन, भरे आधा बिचमै समस्या। ल भिडियो हेर्दै गर्नु होला। ए गलिहाल्यो दर्शकबिनहरू, यहाँ त बिसाकै नुलाम्बुङले पनि बोकिलिएछ, नुलाम्बुङले पनि गल्यो केटा हो,
गल्यो।
खोइ कहाँ गल्यो देखाउ त।
साइबुङलाई त छोटै भयो नि हाफ इन्ची देख्नुभयो, यो त त्यसो त अलिक उ नै पो छ त।
कुरा
हो साइमन उठ त माथि जुरुकै।
हाइट उस्तै छ नि उनीहरूको,
होराङ होराङ साइबुङ उठ त, अलिक साइबुङको माथि छ देख्नुभयो, टाइमनको अलिक तल छ।
त्यति नै छ नि ती। धुलोमा बसेर के महिला सरी यस्तो थाकियो हो।
तिम्रो यति यति छ, मेरो तलै छ है।
दर्शक बिरिनहरू थाकेर के गर्नु, म त मर्ने बेला भयो। मरिगएँ मरिगएँ।
हल्लिँदैछ है बाबा।
हालिदियोस् न मान्छे नै यहाँ अब थाकेर के गर्नु र।
अनुहार गत्तै फुच्चे जस्तो। ल टाइमन हेर न।
हाँसेको ल टाइममा हाँसेको फेरि अघि सुँगुरको पो जस्तो मजाले हाँस्दैछ त।
हाँसेको त म त साह्रो हेर्नु मजा।
त्यो त हाँसेको टाइममा अघि त्यस्तै पारेर हाँस्दै आउँदै थियो नि। अब जाउँ है कि बसौँ यहाँनिर?
कस्तो छ यो त
साहेबको त्यसै गर्नुपर्ने, पहिला पुलिली पुलिली गर्थ्यो नि राँगामाथि चढेर।
राँगामाथि। मैले एकचोटि होइन यसलाई रिसाइदिएको थोरै रुएन है त्यो उमा भिडियोमा।
भिडियोमा छ त अझै पनि
छ भरे देखाइदेऊ न भरे।
साहेबुङ दादाको। ओके ल
भरे बाबा ल्यापटप अन गरिदिनु है।
ल ल दर्शकबिनहरू थाकियो, बल्ल बल्ल यहाँ आएर नुलाम्बुङ खेल्दैछ है दाउरा पर बिसाएको हामी चाहिँ।
ए टाइमन
नकुदाउने सिम्माले कुदाइदियो कुदाइदियो, दादाले बिगारेर हो रिङमा सबै खन्द्रा खन्द्रा बनाइ पठाएछ। ल आफ्नो आफ्नो ड्युटी गर्ने है केटकेटी हो, म मेरो ड्युटीमा लागेँ। मेरो ड्युटी चाहिँ अब दर्शकबिनहरू भिडियो अपलोड गर्नुपर्ने छ होइन। रेगुलर आउने च्यानल चाहिँ हाम्रो सकिला राई हो। रिदम पनि आएको छ नि, ऊ माथि हो। अ रिदम आएको, ल आइज भाइ, आइज आइज आइज। आम्मा म गफ दिँदै आउँदैछ केटो। ए ऊ आज नै लड आउने उताबाट के गफ लाउँदै आउँदैछ। खोइ कता हरायो? बल्ल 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 ठिक्क पऱ्यो, त्यसरी गुलियो नखानु धेर। के भन्दैछ खै कुरै बुझिँदैन। ए रिदम लु हाई गर रिदम यहाँ हाई। फेरि म बच्चिया गरेन। ल दर्शकबिनहरू म घरभित्र पस्दैछु होइन। सो आजको भिडियो चाहिँ म यहाँ एन्डिङ गर्दैछु अब चाहिँ, किनकि यहाँ रुममा आयो थाकियो होइन एकदमै, दाउरा बोक्दा बोक्दा के गर्नु, गाउँले जीवन यस्तै छ। सो भिडियो के कस्तो लाग्दैछ दर्शकबिनहरूलाई, सकेसम्म मेरो ब्लगमा पनि तपाईँहरूलाई डेली अपडेट गराउने प्रयास गरौँ भनेको, कहाँ के छुट्छ छुट्छ होइन। यो काम अरू लोड काम ज्यादा हुन्छ मलाई है, स्कुल जानै पर्छ, त्यही भएकोले गर्दा कहिलेकाहीँ मोड अफ हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, so that I can not continue होइन। त्यही भएर भन्दै आजलाई बिदा माग्न चाहन्छु। ल दर्शकबिनहरू, भिडियो बस च्यानललाई प्लिज किप अन टच होइन, किप इन टच।